अब अहिलेको यो सरकार वास्तवमा देशका निम्ति बोझ भएको छ, तपाईँको कुरासँग म सहमत छु। अहिलेको गठबन्धन लामो समय जानुहुन्न, यो सरकार लामो समय टिक्नुहुन्न। अहिलेका गठबन्धनका अरू दलहरू पनि यो 33 सिटको माओवादीले लतारेर धेरै समय लतारिनुहुन्न। आजको बिन्दुमा हामी 84मा माओवादीसँग कुनै गठबन्धन गर्दैनौँ। नेकपा एमाले सिङ्गल चुनाव लड्छ। नेकपा एमाले सिङ्गल चुनाव लडेर नेकपा एमाले देश बनाउन सक्छ भन्ने कुराको आशा तथा विश्वास आम जनताबाट त्यो लिएर आउन चाहन्छ 84मा। त्यस नेकपा एमाले आजको सन्दर्भमा केपी शर्मा ओली होइन, जसले जतिसुकै यसका विरुद्ध घेराबन्दी गर्न खोजे पनि, षड्यन्त्र गर्न खोजे पनि आम जनताको बिचमा स्थापित र लोकप्रिय नाम हो, मलाई यस्तो लाग्छ। त्यो जनताको बहुदलीय जनवादी विचारका विरुद्ध अर्को पोल खडा गर्ने त्यो कुनै सम्भावना छैन। एमाले पुगेको छ, जहाँनिर देश लुटिएको छ, जहाँनिर देश ठगिएको छ, जहाँनिर भ्रष्टाचार बढेको छ, त्यहाँ नेकपा एमाले खबरदारीको आवाज लिएर पुगेको छ। नेकपा एमाले त बहुमतको साथमा सरकार सञ्चालन गर्ने ठाउँमा पुगेको थियो नि, माओवादीसँग चाहिँ एकता गरेर नेकपा बनाएर। तर त्यसलाई विखण्डन गर्नका निम्ति नेकपा भित्रैबाट कति ठुलो षड्यन्त्र भयो। पार्टीको अध्यक्षलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तहमा को पुग्यो? तात्कालीन नेकपाको समयमा प्रचण्ड माधव नेपाल सहितको टिमले निष्कासन गरेको होइन। नेपालको सन्दर्भमा नै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको त्यो योगदान, त्यो उचाइ, त्यो चाहिँ दूरदृष्टि होइन, त्यो खालको चाहिँ राजनीतिक क्षमता, त्यो व्यवस्थापकीय कलामा चाहिँ अरू लिडरहरूले भेट्टाउन नसक्ने ठाउँमा हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ होइन। यो खराब परिदृश्य सुधार्न हामी गठबन्धनमा बरु नरहन तयार छौँ, तर खराब परिदृश्य सुध्रनुपर्छ भनेर भन्नुपर्छ। शेरबहादुर त्यसका निम्ति तयार हुनुपर्छ, माधव नेपाल त्यसका निम्ति तयार हुनुपर्छ, अरू दलहरू तयार हुनुपर्छ होइन, खास गरिकन नयाँ उदाएका केही दलहरू तयार हुनुपर्छ। अब तिनै खराब कुरालाई समर्थन गरिराख्ने अनि हामी चाहिँ राम्रो गर्न चाहन्छौँ भनेर ती अरू दलहरूले भन्नुको कुनै अर्थ छैन।
रश्मि आचार्य हुनुहुन्छ, उहाँ नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ, उहाँ पूर्व अनेरास्ववियु विद्यार्थी नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, तपाईँलाई पार्टीमा अन्याय भयो जस्तो लाग्दैन? तपाईँ सबै जीवन राजनीतिमा बिताइरहनु भएको छ, तपाईँ युवा पनि हो, एमालेको एउटा हुनहार युवा शक्ति हुनुहुन्छ। तपाईँलाई प्रदेश सचिवमा निर्वाचन हराए, तपाईँलाई अन्याय भएन? अन्याय भयो जस्तो लाग्दैन?
अब यो पार्टी जीवनमा कुनै एउटा जिम्मेवारी लिन खोज्ने कुरा र निरन्तर लागिरहेको एउटा कार्यकर्ताका हिसाबले त्यो स्वाभाविक थियो। मैले 2 वर्ष गण्डकी प्रदेशको उपसचिवको जिम्मेवारी कुशलतापूर्वक वहन गरिसकेका थिएँ। म अनेरास्ववियुमा पनि लामो समय काम गरेर फर्केको हुनाले अब आजका चुनौतीलाई फेस गर्नका निम्ति मैले पार्टीमा कार्यकारी जिम्मेवारीमा बसेर जानुपर्छ भन्ने इच्छा प्रकट गरेँ। अब त्यसलाई एउटा प्रक्रियाको रूपमा मात्रै लिनुपर्छ भन्ने लाग्छ मलाई, किनकि मैले जिम्मेवारी लिने इच्छा प्रकट गरेँ, प्रतिनिधिको बिचमा गएँ। प्रतिनिधि साथीहरूले अब अहिले यो जिम्मेवारी नरही भन्नुभयो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र मैले अझ मेहनत गर्नुपर्छ र मैले अझ थप जिम्मेवारीका निम्ति अझ कोसिस गर्नुपर्छ भन्ने नै बुझाइमा छु म।
यस्तो भयो सर, खेती गर्ने एउटा, फल खाने अर्को भयो क्या। तपाईँले दुःख गर्नुभयो, प्रतिफल अर्कोले लुट्यो। तपाईँलाई अन्तर अन्तर आत्मामा कता कता दुखेदैन भने?
अब यो राजनीतिक जीवन भनेको समाज परिवर्तनका निम्ति, राष्ट्रको चाहिँ समृद्धिका निम्ति योगदान पुर्याउनका निम्ति लागेको एउटा योद्धाका निम्ति एउटा खुड्किलो मात्रै सम्पूर्ण कुराको निर्णायक हो भन्ने म ठान्दिनँ। त्यसकारण अब यो पार्टी जीवनमा धेरै नेताहरूले, धेरै कार्यकर्ताहरूले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ। त्यसकारण धेरैको त्यो रगत पसिना त्यागको जगमा पार्टी निर्माण भएको हो। त्यस कारणले कहिलेकाहीँ जिम्मेवारी बाँडफाँडको सन्दर्भमा, जिम्मेवारी लिने सन्दर्भमा कहिले परिधिमा पर्ने, कहिले केन्द्रमा पर्ने, कहिले अलि महत्त्वपूर्ण जिम्मेवारी हुने, कहिले अलि कम जिम्मेवारी हुने भन्ने कुरा त्यो पार्टी जीवनमा हुन्छ नै। किनकि यहाँ धेरै ठुलो हजारौँ नेता कार्यकर्ताहरूको पङ्क्ति छ, एक से एक योग्य पङ्क्ति छ। त्यो योग्य पङ्क्तिहरूको बिचमा कम्पिटिसनमा त्यो के हो भने जनताको बहुदलीय जनवादका तिनवटा प भनेर हामीले व्याख्या गर्छौँ। प्रतिस्पर्धामा श्रेष्ठता एउटा, अर्को पहल कदमी र अर्को परिवर्तनशीलता। जस्तो के हो भने हामी राजनैतिक परिवर्तनका निम्ति हामी आफ्नो व्यक्तिगत प्रतिस्पर्धा सामाजिक प्रतिस्पर्धा, पार्टी पार्टी बिचको प्रतिस्पर्धा, प्रतिस्पर्धामा श्रेष्ठता, त्यो हामी प्रत्येक क्षण पार्टी जीवनमा अँगालिरहेछौँ, आफ्नो जीवनमा पनि अँगालिरहेछौँ। त्यस कारणले अब यसलाई चाहिँ त्यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने कुरालाई निरन्तर अगाडि सार्नुपर्छ। निरन्तर पहल कदमी लिने कुरालाई छोड्नुहुन्न। हामी चाहे जिम्मेवारीमा हौँ चाहे नहौँ, चाहे समाजको अगुवा हौँ अथवा चाहिँ समाजको एउटा सदस्य मात्रै हौँ, पहल कदमी निरन्तर लिइराख्नुपर्छ। के का लागि भने परिवर्तनशीलताका लागि। त्यसकारण यसमा म डगमगाएको छैन, म डगमगाउन्न, एउटा घटनाक्रमले मलाई प्रभाव पार्दैन।
अनि यसो भन्छन् नि सर, एमालेमा चरम गुटबन्दी छ, त्यसको प्रभाव रश्मिलाई पर्यो भन्छन्, के यो सत्य हो?
हजुर। अब नेकपा एमाले अहिले सरस्वती तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा अगुवाईमा एक ढिक्का भएर परिचालित छ। हाम्रो विचार जनताको बहुदलीय जनवाद, त्योभन्दा फरक विचार हाम्रो पार्टीमा छैन। अब जहाँसम्म विभिन्न भूगोलहरूमा विभिन्न ठाउँहरूमा आफ्ना आफ्ना इन्ट्रेस्टका आधारमा नेतृत्वमा पुग्ने कुराको सन्दर्भमा कहीँ कहीँ छिटपुट, जस्तो मान्नुहोस् एउटा पोस्टमा दुईजना व्यक्तिले चाहना राख्नुभयो, तिनजनाले चाहना राख्नुभयो, उहाँहरूको बिचमा कुरा मिल्यो, सर्वसम्मत भयो। कुरा मिलेन भने विधिबाट निर्वाचित हुने ठाउँमा पुग्छ। विधिबाट निर्वाचित हुँदै गर्दा कोही निर्वाचित हुन्छ, कोही निर्वाचित हुँदैन। अब यसमा चाहिँ के हो भने कहीँ यो गुटबन्दी भयो अथवा चर्को गुटबन्दी भयो अथवा गलत अभ्यासहरू अप्नाइए, तपाईँले सायद जोड्नु भएको अब गण्डकी प्रदेशका सन्दर्भहरूमा चाहिँ अलि चाहिँ यो अलि अस्वस्थता भयो, अलि ज्यादा गुटबन्दी भयो भनेर जोड्नु भएको पनि होला। जनमानसमा त्यो एउटा गुनासो पनि आएको छ, नआएको होइन। हामीले पार्टीभित्रको प्रतिस्पर्धालाई स्वस्थ बनाउनुपर्छ, दुई मात्रै छैन। हामीले पार्टीलाई मोर डेमोक्रेटाइज गर्ने भनेको जनताको बहुदलीय जनवाद मार्फत होइन, त्यो हाम्रो सिद्धान्त मार्फत। त्यसकारण हामीले पार्टीलाई डेमोक्रेटाइज गर्ने कुरामा कहीँ कहीँ त्रुटिहरू भएका छन् भने सच्याउनै पर्छ। जहाँसम्म गुटबन्दीकै कारणले पिल्सियो अथवा यस्तोतिर निष्कर्ष निकालियो भने के हुन्छ भने यो सार्वभौम सच्चाइको निष्कर्ष हुन्न। त्यसकारण अब एउटा व्यक्तिले जिम्मेवारी पाउने नपाउने कुरालाई एउटा सार्वभौम सच्चाइको रूपमा व्याख्या गर्नुहुन्न भनेको यसलाई जनरलाइज गर्नुहुन्न भन्ने पक्षमा छु म।
मैले यसो भन्दा सत्यता हुन्छ हुन्न?
हजुर।
जस्तो नेकपा एमालेका आदरणीय नेता केपी शर्मा ओलीले निगालिरहेको दृश्यभन्दा फरक दृश्य गण्डकी प्रदेशमा एमालेको पर्यो भनेर मैले भन्दा यसमा सत्यता हुन्छ हुँदैन?
अब अहिले नेकपा एमाले पूर्व 1 नम्बर कोशी प्रदेशदेखि पश्चिममा सुदूरपश्चिम प्रदेशसम्मको एक ढिक्का हैन, एक माना एकताका साथ नै परिचालित छ। त्यसभित्र गण्डकी पनि पर्छ। अब त्यहाँभित्र नेतृत्वमा आउने सन्दर्भको कुरामा अब कोही साथीहरूले अब इच्छा प्रकट गर्नुभयो अथवा मानौ तपाईँले भन्न खोज्नुभएको कुरा निर्वाचनमा नेतृत्व चयनको क्रममा पार्टीको चाहिँ अध्यक्षका इसाराहरूलाई अथवा पार्टीका चाहिँ विचारहरूलाई स्थापित गर्ने कुरामा कहीँ चुक्यो भन्ने हिसाबले सङ्केत गर्न खोज्नुभएको हो भने त्यो हामीले आन्तरिक समीक्षा गर्नुपर्ने विषय हो। कहीँ चुकेको छ भने त्यो सच्याउनै पर्छ हैन। यदि पार्टीलाई कमजोर बनाउने खालको चाहिँ प्रयत्न त्यहाँभित्र भएको छ, कुनै रङ दिएर क्षेत्रीय जात अथवा विभिन्न प्रकारका चाहिँ इस्युहरूको रङ दिएर त्यसलाई कमजोर बनाउने कुरा भएको छ भने त्यो सच्याउनै पर्छ। तर मलाई के विश्वास छ भने नि, नेकपा एमाले भित्र अहिले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वलाई कमजोर बनाउने अथवा चाहिँ त्यो जनताको बहुदलीय जनवादी विचारका विरुद्ध अर्को पोल खडा गर्ने त्यो कुनै सम्भावना छैन। त्यो फेरि सफल नहुने कुरा हो। यदि कसैले त्यो कोसिस गरेको छ भने नेकपा एमालेको पार्टी जीवनमा अहिले सफल हुँदैन। त्यो त अहिलेकै झुलाघाटबाट चाहिँ चिवा भन्ज्याङसम्मको चाहिँ जुन समृद्धिका लागि सहयात्रा गर्यो नि, त्यो 18 दिनको यात्रामा पार्टी अध्यक्षले केवल अध्यक्षले मात्रै सम्बोधन गर्नुभयो। त्यो यात्रामा सहभागी अत्यधिक मान्छे, चाहे वृद्ध भन्नुहोस्, चाहे बालबालिका भन्नुहोस्, चाहे वयस्क भन्नुहोस्, सबै पार्टी अध्यक्षसँग त्यो हिसाबले भेट्न, आत्मीयता साट्नका निम्ति आतुर हुने, आफूले उनेको माला अध्यक्षलाई नै लगाइदिनुपर्छ अथवा उहाँको हातमै दिनुपर्छ भन्ने त्यो खालको सम्मान भाव प्रकट गर्ने, सानसाना बच्चा बच्चीहरूले अथवा सानो उमेरका मान्छेहरूले मात्रै बा भनेर सम्बोधन गर्ने कुरा स्वाभाविक ठानिन्थ्यो नि। अहिलेको यात्राले के देख्यो भने उहाँभन्दा पनि बढी उमेरका होइन चाहिँ अभिभावकहरूले समेत एउटा सम्मान भावका साथ केपी बा भनेर चाहिँ त्यो चाहिँ हृदयदेखि नै सम्मान गरेको देखियो। भनिसकेपछि अब पार्टीभित्र त छोडिदिनुहोस्, पार्टी बाहिर म नेपालकै सन्दर्भमा भन्दैछु, नेपालको सन्दर्भमा नै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको त्यो योगदान, त्यो उचाइ, त्यो चाहिँ दूरदृष्टि होइन, त्यो खालको चाहिँ राजनीतिक क्षमता, त्यो व्यवस्थापकीय कलामा चाहिँ अरू लिडरहरूले भेट्टाउन नसक्ने ठाउँमा हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ।
यसो भन्छन् नि नागरिकहरू, मदन भण्डारीको विरासत बोकेको एमाले, मनमोहन जस्ता स्वाभिमान नेताले जन्माएको त्यो पार्टी आज कमजोर भयो, गुटबन्दी भयो, राजनीतिक एजेन्डाहरू ओझेलमा परे भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
अब यो गुटबन्दीको कुरा त हेर्नुहोस्, हामीले पनि इतिहास पढ्दाखेरि नेकपाको त्यो स्थापना कालदेखि नै विभिन्न प्रकारका भनेको राम्रा व्यक्तिहरू गुटबन्दीको शिकार भएर किनारीकृत भएको अवस्था, एक समय पुष्पलाल किनाराकृत भएको अवस्था, त्यस्ता दृश्यहरू पनि थिए। मनमोहन अधिकारीको नाम लिनुभयो, ठ्याक्कै त्यस्तै अवस्थाहरू थिए। पछिल्लो कालखण्ड विभिन्न नेकपाभित्रका विभाजनहरू आए, विभाजनहरूमा पनि प्रत्येक चाहिँ पार्टीहरू त्यहाँभित्र उपसमूहहरू खडा भएर अनि त्यस पछाडि कम्युनिस्ट मूल सिद्धान्त र कार्यक्रमलाई जनताको बिचमा स्थापित गर्ने भन्दा पनि आफ्ना आफ्ना जुङ्गाका लडाइँ होइन, आफ्ना पोजिसनका लडाइँ अनि आफ्ना स्वार्थका लडाइँलाई सैद्धान्तिकृत गर्दै पार्टीहरू विभाजन गरेका दृश्यहरू हाम्रो अगाडि छर्लङ्ग छन्। पछिल्लो उदाहरण हेरौँ तपाईँले, जस नेकपा एमाले त बहुमतको साथमा सरकार सञ्चालन गर्ने ठाउँमा पुगेको थियो नि, माओवादीसम्म चाहिँ एकता गरेर नेकपा बनाएर, तर त्यसलाई विखण्डन गर्नका निम्ति नेकपा भित्रैबाट कति ठुलो षड्यन्त्र भयो। पार्टीको अध्यक्षलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने तहमा को पुग्यो? तात्कालीन नेकपाको समयमा प्रचण्ड माधव नेपाल सहितको टिमले निष्कासन गरेको होइन। अब यहाँनिर हामीले के हेर्नुपर्ने छ भने नेपालको कम्युनिस्ट आन्दोलन खुम्च्याउने दुस्साहस कम्युनिस्ट आन्दोलनभित्रैबाट भएको छ, नभएको होइन। कहिले कुनै पात्रलाई प्रयोग गरेर, कहिले अर्को पात्रलाई प्रयोग गरेर। तर विडम्बना के छ भने जब जब पार्टीहरू अलिकति जनताको बिचमा गएर चाहिँ निर्वाचित भएर बहुमतसहित चाहिँ नेतृत्व गर्ने ठाउँमा आइपुग्ने ठाउँमा पुग्छन्, त्यति बेला पार्टीहरूभित्र पटक पटक यस्ता खालका चाहिँ विडम्बनापूर्ण परिदृश्यहरू निर्माण भएका छन्, देखिएका छन्। त्यसकारण यसलाई चाहिँ पार्टीले चिर्नुपर्ने चाहिँ छ। जहाँसम्म अघि तपाईँले अहिलेको लिडरसिपको सन्दर्भको कुरा जोडेर भन्नुभयो भने त ए बाबा, नेकपा एमालेको त नाम निशान नै नराख्ने गरी नेकपा एमाले भन्ने पार्टी अब नरहोस् भनेर कति ठुलो षड्यन्त्र भएको थियो 2 वर्ष अगाडि। बरु यो पार्टीलाई जोगाउने, यो पार्टीलाई जोगाउने मात्रै होइन, आम जनताको बिचमा आशाको सञ्चार कुनै पार्टीले गर्न सक्छ भने एमाले गर्न सक्छ भन्ने कुराको त्यो खालको सन्देश सम्प्रेषण गर्ने हो, जनतामा चाहिँ नेकपा एमालेप्रति आकर्षण वृद्धि गर्ने, समृद्धिको एजेन्डा नेपालमा कसैले अब अगाडि बढाउन सक्छ भने एमाले अगाडि बढाउन सक्छ, केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्न सक्छ भन्ने कुरा आज स्थापित गर्ने। अस्तिको त्यो यात्राको कुरा भन्नुहुन्छ भने झुलाघाट टु चिवा भन्ज्याङ यात्राले त देशमा उत्पन्न हुन खोजेको निराशाको कुरालाई चिरेर राजनीतिमा एउटा चाहिँ अहिलेको चाहिँ व्यवस्थाको विकल्प छैन भन्ने सन्देश प्रवाह गर्यो। त्यति मात्रै होइन, अहिलेका लिडरहरूप्रति विकर्षण छ भन्ने कुरामा होइन है, केही मान्छेहरूप्रति विकर्षण हो तर केही लिडरहरूप्रति आकर्षण छ भन्ने कुराको त्यो सन्देश स्थापित गर्यो। त्यति मात्रै होइन, आजको सन्दर्भमा लोकतान्त्रिक गणतन्त्र यसको विकल्प छैन भन्ने कुरा बलियो गरी स्थापित गर्यो। त्यस कारणले मैले जोड्न खोजेको कुरा नेपालको सन्दर्भमा नेकपा एमाले आजको सन्दर्भमा केपी शर्मा ओली होइन, जसले जतिसुकै यसका विरुद्ध घेराबन्दी गर्न खोजे पनि, षड्यन्त्र गर्न खोजे पनि आम जनताको बिचमा स्थापित र लोकप्रिय नाम हो, मलाई यस्तो लाग्छ।
तपाईँको पार्टीको लोकप्रियता छ भन्नुभयो, मैले माने।
यस।
तपाईँको पार्टीको सङ्गठन विशाल छ भन्नुभयो, त्यो पनि मैले माने।
यस।
उही हाम्रो गाउँघरमा के भन्छन् भने मेरो ह्याकुलाले यसलाई म किच दिन्छु भन्छन् नि। जाबो 33 सिटे पार्टीले आज सरकार चलाएको छ। नेकपा एमालेको संसदमा कति छ हजुर सिट?
33 सिटभन्दा डबल नै त करिब करिब त्रिपल नै छ।
अहिले त्रिबल छ। अनि 33ले त्रिबलवालालाई चाहिँ न्याकेको न्याकै छ। यहाँ के भन्नुहुन्छ?
अब अहिलेको यो सरकार वास्तवमा देशका निम्ति बोझ भएको छ, तपाईँको कुरासँग म सहमत छु। कस्तो भयो भने राम्रो गरेर अरूलाई हिँडाएको भए हामीले पनि प्रशंसा गर्थ्यौँ होला, तर जति बेला यो सरकार बन्यो, खास गरी गठबन्धनको सरकार बन्यो, गठबन्धनका केही लिडरहरू यो देशका निम्ति, जनताको निम्ति, आम समुदायका निम्ति केही दिने कुरा भन्दा पनि, डेलिभरीको कुरा भन्दा पनि आफ्ना निम्ति मात्रै सोच्छन्, आफ्नो वरिपरिका कार्य चाहिँ नेताहरूका निम्ति मात्रै सोच्छन्, अझ परिवारका निम्ति मात्रै सोच्छन् भन्ने जुन भाष्य खडा भयो नि, यो ज्यादै विडम्बनापूर्ण र दुःखद भाष्य हो। आज नेपालको राजनीतिमा निराशाको बीजारोपणको एउटा कारक यो हो। त्यसकारणले अहिलेको गठबन्धन लामो समय जानुहुन्न, यो सरकार लामो समय टिक्नुहुन्न। अहिलेका गठबन्धनका अरू दलहरू पनि यो 33 सिटको माओवादीले लतारेर धेरै समय लतारिनुहुन्न, तपाईँको कुरासँग म सहमत छु। उनीहरूले विभिन्न स्वार्थ अथवा प्रलोभनमा अथवा विभिन्न खालको चाहिँ त्यो गठबन्धनको एजेन्डा सेटिङका आधारमा हैन यो समय लामो, यो परिदृश्य लामो समय राख्नुहुन्न भन्ने मान्यतामा छु। नेकपा एमाले अब अहिलेको सन्दर्भमा यो गठबन्धन छिटोभन्दा छिटो तोडिनुपर्छ। यसले जुन निराशाको बीजारोपण गर्यो अब यसलाई छिटो भत्काएर अर्को सरकार बनाउनुपर्छ भन्ने मान्यताको पक्षमा छ। अब जहाँसम्म संसदभित्र गणित जसको पक्षमा पुग्छ अथवा त्यो संसदभित्रको बहुमत जसले पुर्याउन सक्छ, जसले होल्ड गरेर राख्न सक्छ, उसैको सरकार बन्ने भएको हुनाले यो गठबन्धनभित्रका दलहरूको हैन मनोविज्ञान नबदलिँदासम्म फेरि अहिलेको यो गठबन्धन त भत्किनेवाला छैन। त्यस कारणले म त सबभन्दा पहिला अहिलेको खराब परिदृश्यलाई सुधार्नका निम्ति गठबन्धन दलभित्रकै दलहरूले आँट गर्नुपर्छ हैन। यो खराब परिदृश्य सुधार्न हामी गठबन्धनमा बरु नरहन तयार छौँ, तर खराब परिदृश्य सुध्रनुपर्छ भनेर भन्नुपर्छ। शेरबहादुर त्यसका निम्ति तयार हुनुपर्छ, माधव नेपाल त्यसका निम्ति तयार हुनुपर्छ, अरू दलहरू तयार हुनुपर्छ हैन, खास गरिकन नयाँ उदाएका केही दलहरू तयार हुनुपर्छ। अब तिनै खराब कुरालाई समर्थन गरिराख्ने अनि हामी चाहिँ राम्रो गर्न चाहन्छौँ भनेर ती अरू दलहरूले भन्नुको कुनै अर्थ छैन।
थोरै प्रसङ्ग बदलौँ।
हजुर
अहिले पुस 2 देखि यतासम्म आइपुग्दा मैले घटनाक्रमहरू हेर्दा 8वटा तपाईँको घटनाहरू, काण्डहरू यो देशमा देखियो।
हजुर।
एमाले भनेको कडा प्रतिपक्ष हो, तर यी घटनाहरू, यी परिदृश्यहरूको विषयमा एमाले बोल्दै बोल्दैन। कता न 84मा चुनाव आउन लाग्यो, प्रचण्डलाई नचिडियाउँ, फेरि 84सम्म पुग्दाखेरि माओवादीसँग चाहिँ एकता गरेर जानुपर्छ भन्ने कुराले प्रतिपक्षको भूमिका अलिक कमजोर भएको हो।
नेकपा एमाले सबै परिदृश्यका आधारमा के भन्न चाहन्छ र भन्न सक्छ भने हामी सशक्त प्रतिपक्षीको भूमिकामा छौँ। अहिले हामीले गरेको अहिलेको चाहिँ समृद्धिको यात्रा पनि सशक्त प्रतिपक्षको एउटा भूमिका हो। त्यस्तै गरी तपाईँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले विभिन्न इस्युहरूमा संसदमा गरेका सम्बोधन हेर्नुहोस्, हरेक विषयमा खबरदारी गर्नुभएको छ। अर्थतन्त्र बिग्रन लाग्यो, अर्थतन्त्र सुधार्नका निम्ति सरकारले स्टेप चालोस् भनेर बुदागत रूपमा कसैले संसदमा खबरदारी गरेको छ? नेकपा एमाले खबरदारी गरेको छ हैन। व्यवसायहरू चौपट हुन लागे, त्यस कारणले गर्दा आर्थिक प्याकेजका कार्यक्रमहरू लैजाउँ कसैले भनेको छ? नेकपा एमाले भनेको छ। आज देशको स्वाभिमान अलिक कमजोर हुँदै गयो। हाम्रा विदेशीहरूसँग हामीले डाइलग गर्ने बेलामा शिर ठाडो पारेर डाइलग गर्नु पर्यो। हाम्रा त्यो मिचिएका भूमिहरू फिर्ता ल्याउने कुरामा सरकारले डायलग गर्नु पर्यो। इपिजीको प्रतिवेदन बुझ्ने कुरामा चाहिँ सरकारले डायलग गर्नु पर्यो भनेर कसैले संसदमा खबरदारी गरेको छ भने नेकपा एमाले खबरदारी गरेको छ, नगरेको छैन। बरु नेकपा एमाले गरेको खबरदारी सरकारले नसुनेको छ, सरकारले नोटेरेको छ। यो प्रतिपक्षी बोल्दै गर्छ, हामी हिँड्दै गर्छौँ भनेर व्यवस्था गरेको छ। हो, व्यवस्था गर्यो भन्दैमा एमाले बोल्न छोड्नुहुन्न, अझ सशक्त हिसाबले जनताको आवाज बोल्नुपर्छ। जस्तो हिजो नै हेरौँ न, इपिएसको परीक्षाको सन्दर्भमा जुन सरकारले ज्यादै निन्दनीय काम गर्यो, सरकारको एउटा मन्त्री होइन त्यो हुलमा पसेर त्यसलाई भड्काउने काम गरे भनेको सरकारले त आम जनताको जुन जीव धनको सुरक्षा गर्नुपर्ने हो नि होइन। यसमा नेकपा एमाले सशक्त खबरदारीको भूमिकामा छ। सरकारका गलत क्रियाकलाप हामीले नेकपा एमाले सहेर बस्ने अथवा चुप लागेर बस्ने अथवा समर्थन गर्ने भन्ने किमर्थ रहँदैन। जहाँसम्म अघि तपाईँले भन्नुभयो माओवादीसँगको सन्दर्भको कुरा, मलाई जहाँसम्म लाग्छ आजको बिन्दुमा हामी 84मा माओवादीसँग कुनै गठबन्धन गर्दैनौँ। नेकपा एमाले सिङ्गल चुनाव लड्छ। नेकपा एमाले सिङ्गल चुनाव लडेर नेकपा एमाले देश बनाउन सक्छ भन्ने कुराको आशा तथा विश्वास आम जनताबाट त्यो लिएर आउन चाहन्छ 84मा। त्यसकारण हामी कुनै गठबन्धनको पक्षमा हुँदैनौँ। हामी देशलाई कुनै सिङ्गल राजनीतिक पार्टी जो राष्ट्रिय शक्ति बन्ने सामर्थ्य बोक्छ हो, किनभने राजनीतिक पार्टीहरूसँग देशको स्वत्व जोडिएको छ। हेर्नुहोस्, अहिले देशको स्वत्व जोडिएको सामर्थ्य बोक्ने त्यो राजनीतिक पार्टी बलियो राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, त्यो नेकपा एमाले हो भनेर आज हामी जनताको बिचमा गइरहेछौँ। त्यसकारण हामीले अरूलाई फेरि समेटेर ल्याउने, माओवादीलाई रिझाउनका निम्ति चाहिँ हामीले अहिले नबोल्ने, यस्तो कुरा नेकपा एमाले सोच्न पनि सक्दैन।
मैले यहाँलाई उठाउन खोजेको कुरो के हो भने मध्य पहाडी लोकमार्ग भनेको तपाईँको पार्टीको अभियान र कार्यक्रम हो।
हो।
अहिले देशमा तपाईँले त्यो अभियान सञ्चालन गर्दा यो बिचमा के आयो भने एनसेल प्रकरण, सुदन किराँतीको अभिव्यक्ति, सुनकाण्ड, त्यस पछाडि युवा हत्या प्रकरण, यस्ता धेरै काण्डहरू आए। यी काण्डहरूमा एमाले सडक तताउनु पर्ने होइन र?
अब नेकपा एमाले संसदका समितिहरूमा यसको चाहिँ प्रश्न उठाएको छ। एक, हाम्रो उपस्थिति जहाँ जहाँ छ नि, जरुर तपाईँको कुरासँग पार्टीकै आह्वानमा सडकमा उत्रिनु पर्थ्यो भन्ने कुरासँग म पनि सहमत छु, होइन? तर त्यसका पनि स्टेप बाई स्टेप पार्टी जहाँ छ, पार्टी सदनमा छ, पार्टी विभिन्न समितिहरूमा छ, पार्टीमा चाहिँ पार्टीका विङ्सहरू, जनसङ्गठनहरू सडकमा छन्। पार्टीले फर्स्ट चरणमा यस्ता मुद्दाहरूमा चाहिँ आफ्ना दृष्टिकोणहरूसहित सडकमा उतारेको त हामीले देखेकै छौँ नि। युवा सङ्घले गरेको प्रदर्शन, अनएसबीले गरेको प्रदर्शन, जनसङ्गठनले संयुक्त रूपमा गरेको प्रदर्शन, त्यसपछि व्यवस्थाका विरुद्ध उत्रिन खोजेका मान्छेहरूलाई पनि खबरदार, यो नेपालमा गणतान्त्रिक व्यवस्थाको विकल्प छैन भनेर त्यस्तो प्रदर्शन त नेकपा एमाले गरिरहेछ नि। त्यति मात्रै होइन, भूकम्प गयो जाजरकोट र चाहिँ पूर्वी रुकुममा, त्यो भूकम्पको ठाउँमा जनताका चराइरहेका घाउमा मलमपट्टि लगाउन पनि स्वयंसेवक बनेर नेकपा एमाले नै पुग्यो नि। नेकपा एमाले नपुगेको छैन। जनताका जहाँ पीडा छन् त्यहाँ एमाले पुगेको छ, जनताका जहाँनिर समस्या छन् त्यहाँ नेकपा एमाले पुगेको छ, जहाँनिर देश लुटिएको छ, जहाँनिर देश ठगिएको छ, जहाँनिर भ्रष्टाचार बढेको छ, त्यहाँ नेकपा एमाले खबरदारीको आवाज लिएर पुगेको छ होला।
नागरिकले यसो भन्दैछन्, एउटा सामान्य दुर्गा परसाईमाथि त्यस्तो ढाल बनेर निस्किने एमाले अहिले एनसेल प्रकरण, युवा हत्या प्रकरण, त्यस पछाडि मन्त्री सुदन किराँतीको अभिव्यक्ति, यस्तो काममा चाहिँ किन चुप लाग्छ भनेर नागरिकले प्रश्न उठाइरहेका छन्।
होइन, नेकपा एमाले बोलेको छ, हाम्रो पार्टीको अध्यक्षले बोल्नुभएको छ। हाम्रो पार्टीको अध्यक्षले नुवाकोटकै सम्बोधनमा यो एनसेलको काण्डको विरुद्ध 15 मिनट त्यो यात्राको क्रममा हुनुहुन्थ्यो। यात्रा छोडेर आउने कुरा त भएन, यात्राकै क्रममा खबरदार।